नमस्ते सबैजनालाई है। त्यही हो, अब हामीले गुनासोको लागि आवाज उठाएको थियौँ। अब आवाज त्यो ठाउँसम्म पुग्दैन जस्तो लाग्यो होइन। अब हाम्रो गुनासो के थियो भन्दाखेरि अब काम गरेको 24 घन्टाभित्र पैसा नआइदिने होइन, पैसा कुर्नुपर्ने, अब टाइममा खाना नहुने होइन, अनि अब 24 घन्टाभित्रभन्दा अब उतै टाइमिङ कटाएर काम गराइदिने तर पारिश्रमिक नदिने होइन, त्यसरी काम नगराइदिनु होला भन्नेहरू गुनासो थियो हाम्रो।
त्यही हो साथीहरू, सबजना आउनुपर्ने हो आज होइन, अब कोही पनि आउनु भएन। अब आश राखेको थियो हामीले, अब सबै डान्सरहरू, ग्रुप लिडरहरू सबैजना आउनुहुन्छ होला होइन, मिटिङ गरेर अब केही अब राम्रो पछिको लागि राम्रो हुन्छ होला भनेर अब सबजना भेटेर केही कुरा हुन्छ भन्ने एउटा आश गरेको थियो, तर खोइ केही पनि भएन होइन। अब हामी यतिजनाले मात्र चासो दिएको जस्तो भयो, अब यसरी चाहिँ हुँदैन होइन। अब हामीले मात्र आवाज उठाएर पनि हुँदैन, सबैजनाले आवाज उठाउनुपर्छ।
एउटा सानो होप थियो, होप हामी मात्रै देखियो होइन। अब दुःख हामीलाई मात्रै रहेछ, हामी यति डान्सर्सलाई मात्रै, हामी कतिजना छौँ, 1 2 3 4 5 6 7 8 9 10, 10जना डान्सर्सलाई मात्रै दुःख रहेछ यो इन्डस्ट्रीमा है। अरूलाई वास्तविक केही छैन रहेछ होइन, के हो कसो हो हजुरहरूलाई थाहा होला होइन। हामी एकजुट हुनुपर्छ भनेर हामी सबैले आवाज उठाएका थियौँ। यो आवाज अब एक महिना हुनै लाग्यो होला यो आवाजको लागि, तर कोही एकजुट भएन, कसैले वास्तविक पनि गरेन। अब सधैँभरि हामी यसरी नै अब चुप लागेर बस्ने हो भने अब त्यही सधैँको त्यही दिन आउँछ होइन। जसरी अब हामीले दुःख गर्नु परेको छ, हेपिनु परेको छ कति इन्डस्ट्री सेफमा होइन, त्यो बुझ्नुपर्छ आफूले होइन। अब के भइरहेछ कसरी भइरहेछ अब त्यो हजुरहरूले बुझिदिनु भएन। अब मेन भने अब हाम्रो ग्रुप लिडरले नि वास्तव व्यस्त गर्नु भएको छैन। मेन भने ग्रुप लिडरमा हाम्रो नथुन दाइले मात्रै वास्तव व्यस्त गर्नुभएको, अरूलाई केही मतलबै छैन, मतलबै राख्नु भएको छैन के हो कसो हो होइन। हाम्रो मात्रै दुःख होइन, यो सब इन्डस्ट्रीको डान्सर्सहरूको दुःख हो, तर बुझिदिनु भएन के हो खास। ल अब केटाहरू पनि अलिअलि केही सुझावहरू दियो होइन, त्यही त हो नि।
त्यही हो, यो पाराले चाहिँ हुँदैन होइन। अब हामी यतिजनाले मात्र बोलेर हुँदैन, हाम्रो ग्रुप लिडर डान्सरहरू सबैजनाले बोल्नु पऱ्यो होइन, अब हामीले मात्र बोलेर हुँदैन।
अब यस्तै हो होइन, अब यो दिन सधैँभरि नै यस्तै हुने रहेछ भन्ने देखिसक्यो हाम्रो यत्तिकै माहौलले नै होइन। यो आवाज अब हामीले मात्रै नउठाएर हाम्रो योभन्दा पहिला पहिला हाम्रो पुराना दाईहरूले पनि उठाउनु भएको थियो यो आवाज होइन, तर यो आवाज अझैसम्म पुगेन होइन। सधैँभरि त यसरी हामी सहेर सहन गर्ने र दुःख गरेर परिश्रम गरेर त्यस्तै हिसाबले हामी काम गर्छौँ अनि हजुरहरूले यसरी बुझिदिनुहुन्न होइन। काम पछिको कामको लागि सोच्या हो कि आफ्नो मान्छेको लागि सोच्या हो कि यो मान्छे मेरो यसरी मेरो त आफ्नो काम भइरहेछ म किन बोल्नु, त्यसरी सोच्नु धेरै नराम्रो हो, तपाईँहरू गलत हुनुहुन्छ त्यो कुरामा होइन। किनकि जति तपाईँहरूले दुःख गर्नुहुन्छ त्यति पनि सबैको बराबर दुःख हुन्छ तपाईँहरूले, तर त्यसरी बुझ्नु भएन होइन। अब मेन भने कति मेन भने अब डान्सर्स नै हो हामी, मेन भने हामीलाई नै दबिने भने हामी डान्सर्स हो, तर कसैले बुझ्दैन। अब दबिएको हामी यहाँ 10जना मात्र डान्सर्स त होइन होला होइन। अब हाम्रो त्यो एक्टिभ ग्रुप जोइन ग्रुपमा अब डान्सर्समा अब त्यहाँ ग्रुपमा अब एक सय कति 135जना डान्सर्सहरू छ, सबले सिन पनि गरेको छ, डिटेल अपडेटहरू सब बुझाइदिएको छौँ, तर अपडेटहरू देखासिकी गरेर वास्तविक गरेको छैन होइन। यो कहिलेसम्म हुने, यो कहिलेसम्म चाहिँ हुन्छ यस्तो, कहिलेसम्म चाहिँ यसरी बस्नुहुन्छ चुप्प लागेर चुप्प लागेर, ए मेरो त यस्तो हो, मेरो त आफ्नो हो होइन, मलाई त अब पछिको कामको लागि भनेर त्यसरी त्यो हटाउनुहोस् क्या। किनकि हामीले काम गरेको हो, हामीले जसरी काम 100% दियो त्यसरी नै हाम्रो भोलिपल्ट हाम्रो पारिश्रमिक त्यही अनुसारले आउनु पऱ्यो क्या होइन। हामीलाई पनि त्यही अनुसारले काम गर्न मन लाग्छ नि त होइन। अब माथिकोले अब हाम्रो जुन ग्रुप लिडरहरू छन् उहाँहरूले नि वास्तव व्यस्त गर्नु भएको छैन। मेन भने अब नथुन दाइले वास्तव व्यस्त गर्नु भएर मात्रै पुग्दैन त्यसरी होइन। अब मैले हरि दाई, हाम्रो देवराज दाई, राजाराम दाई ग्रुपमा त्यसरी अब बिन्ती मागिरहेको छ यार, बिन्ती माग्दा पनि मतलब वास्तव व्यस्त के सोच्नुहुन्छ, के सोचेको होला? अब हामी मात्रै हो त त्यसरी दबिएको डान्स होइन। अब मेन भने हाम्रो यहाँ डान्सले पनि बुझ्दैन क्या, अब हामी मात्रै रहेछ क्या आवाज उठाउनेमा मात्रै हामी मात्रै पऱ्यौँ क्या।
त्यही त।
हामी नराम्रो भयौँ त, नत्र अब होइन हामीले के नराम्रो गर्न खोजे हो त, हामीले सबैको लागि सोचे हो नि त होइन। हामीले एकअर्काको सबैको लागि सोच्नुपर्छ नि त।
आजको लागि, भोलिको लागि होइन, पछिको लागि भनेर सोच्ने होइन नि, किनकि हाम्रो इन्डस्ट्रीमा के भइरहेछ त्यो कुरालाई लिएर हामीले अघि बढेको हो नि त। यो कुरा त पछि विगत धेरै अगाडिदेखि पनि यस्तो कुराहरूबाट हामी गुनासो पोखाउँदै आएको हो नि त, तर गुनासो कसैले बुझेन। अब माथिको अब हाम्रो सङ्घले पनि बुझिदिन खोज्दैन, अब के हो कस्तो हो अब होइन। अब आज ग्यादरिङमा सबै डान्सर्स आउँछ र त्यही विषयमा कुरा उठाउँला भनेको थियो, तर कोही आएन। हामी बस 10जना डान्सर्सहरू मात्रै भयो अन्ली, त्यही पनि केटाहरू मात्रै, केटीहरू पनि कोही पनि आउनु भएन। अब हजुरहरूको सुटिङ थियो कि के थियो, अब हामीले त यो धेरै अगाडिदेखि नै भनेको थियो नि त, ल है मिटिङ हुन्छ यसरी सबको अब टाइमिङ मिलाएर हामीले भेट्ने थियो। एउटा हामीले कति योभन्दा कति दिन अगाडि भेटेको थियो हामी, एक हप्ता अगाडि पनि भेटेको थियो। त्यसमा नि अब हामी तिन चारजना मात्रै भयौँ। अब ल ठिकै छ, सबको काम भयो त्यो बेला भनेर बुझेर हामी आजको दिनमा अब मिटिङ राख्यो, आजको दिनमा अब पनि कोही छैन। अब सधैँ दिनै यस्तै हो क्या होइन। अब केही भन्नु नै छैन। अब मेन भने एकजुट हुनुपर्ने थियो, तर अब रियालिटी यसरी देखियो होइन, रियालिटी नै यही रहेछ होइन। मैले चाहिँ यसरी बुझेँ, रियल आर्टिस्ट तपाईँहरू हुनुहुँदो होइन रहेछ जस्तो लाग्यो मलाई होइन। जो रियल आर्टिस्ट हो त्यो यो आवाजको लागि आउँछ आउँछ क्या, तर तपाईँहरू होइन रहेछ रियल आर्टिस्ट होइन। तपाईँ एउटा डान्सर्सको नाममा झोलेहरू रहेछ, त्यति बुझेँ मैले चाहिँ, मेरो दिमागमा चाहिँ त्यति राखेँ होइन। जो पनि मेरो नजरमा छ डान्सर्सहरूको होइन, मैले पर्सनली म्यासेज पनि गरेँ होइन, धेरै पुरानो डान्सर्स आउँछु पनि भन्नुभयो, तर के कामले मैले त्यति मजाले भनेको थिएँ, बिन्ती नमस्ते नै राखेको थिएँ, तर वास्तव यस्तो गरेन, अनि दुःख लाग्छ होइन। मैले सबको लागि सोचेँ। अब सामाजिक सञ्जालमा पनि त्यसरी अब भिडियो सिडियो हाल्दाखेरि, फोटोसोटो प्रुफ सहित डिटेल हाल्दाखेरि पैसा फ्याट्ट आउने होइन, त्यसरी हुन्छ त। हामीले काम गरेपछि सकेपछि त 24 घन्टाभित्र त हाम्रो पैसा आइसक्नुपर्ने हुन्छ नि त होइन। अब कति योभन्दा कति कुरो अगाडि त हामीले बुझ्थ्यो होला, ल हामीले त डान्सर्सहरूले त धेरै बुझ्दैछ क्या, धेरै बुझ्दैछ। 4-5 वर्ष अगाडिकोदेखि पैसा पनि रोकेको छ, तर पनि चुप लगाएर बसेको छ होइन, एउटा आश बोकेर होइन हुन्छ भनेर सबको बुझिदिएको हो नि त। तर तपाईँहरूले बुझिदिनु भएन क्या यो कुरालाई।
नेपाली भयो भन्दैमा नेपालीको जस्तो टाइम हुनु भएन। हामीले गरेको दुःखको, हामीलाई परिश्रमको फल दिनु पर्यो, सबजनाले बुझिदिनु पर्यो। यो आवाज हामीले मात्र उठाएको होइन, यो हामी सब डान्सरहरूको लागि हामीले बोलिरहेका छौँ। आजको दिनमा हजुरहरूले काम पायो भन्दैमा चुप लगाएर बस्नु भइरहेछ, तर यो समय पृथ्वी भनेको गोलो छ र अगाडि जो बढ्छ त्यो पछाडि पनि आउँछ, जो पछाडि छ त्यो अगाडि पनि आउँछ। र अझ हामीलाई यस्तो भइरहेको छ, भोलिको दिनमा हजुरहरूलाई पनि यस्तो होला भनेर हामी यो आवाज उठाइरहेको छौँ। त्यही भएर हामीलाई साथ सपोर्ट दिन आउनु भनेर हामीले त्यत्रो गुहार माग्यौँ, तर कोही पनि आउनु भएन। यसरी हुँदैन र भोलिको दिनमा हामी जस्तो डान्सरहरू दुःख गर्नेहरू सबैजना विदेश जानुपर्ने हुन्छ। यो दिन चाहिँ नआओस् भनेर हामीले सबजनाले आवाज उठाउनु खोजिरहेको छौँ। र अब अर्को मिटिङमा चाहिँ अब सबजना एकचोटि फेरि हामी गुहार माग्नेछौँ, त्यतिखेर आउनुभयो भने ठिकै छ, र आउनु भएन भने ल ठिक छ, हामी 10जना मात्र भोलिको दिनको लागि सोध्छौँ भनेर हामी अगाडि बढ्नेछौँ।
अब हाम्रो कुरा चाहिँ होइन, ग्रुप लिडरले पनि बुझ्नु पऱ्यो कि अब हामीले यति धेरै मिहिनेत गरिरहेको छौँ, यति गरिरहेको छौँ कि ग्रुप लिडरले पनि बुझ्नु पऱ्यो, भाइहरूले यति गरिरहेको छ, हामीले पनि केही आवाज बोल्नुपर्छ, हामीले पनि हाम्रो लागि पनि हो। किनकि हामीलाई पनि चाहिने हो उनीहरू, हामीलाई पनि चाहिने हो नि त, ग्रुप लिडरलाई पनि दुवैजनालाई चाहिने हो, एकअर्काको सपोर्टमा चल्यो भने राम्रो पनि हुन्छ सबैजनालाई।
हो।
अब हामी 6 बजे बागबजार आउँछौँ, बागबजारबाट अब हामी लोकेसनमा जान्छौँ, कहिले 12 बजाइदिन्छ, कहिले 11 बज्छ, कहिले 2 बज्छ। यस्तो टाइमले चाहिँ अब हाम्रो कस्तो हुन्छ भने हामी जति खटे पनि हामीले चाहिँ पाउने भनेको चाहिँ 1800 कि पाउँछौँ। अनि त्यसपछि हामीलाई चाहिँ अब त्यति धेरै मिहिनेत गरेको त हामीलाई हल्का अलिक हुनु पऱ्यो नि त होइन। हामीलाई पनि काम गरेको त हल्का हो, हामीले यति काम गरेर यति आएको छ भन्ने खालको त हुनु पऱ्यो नि त।
त्यही हो, हाम्रो चाहिँ एउटा एक्टिभ डान्स ग्रुप भन्ने छ, अनि यो ग्रुपमा चाहिँ अलिकति एक्टिभ भनेको चाहिँ हामी मात्र देखियो होइन, अरू कोही पनि एक्टिभ छैन। अब सबजना आफ्नै काममा बिजी रहेछ।
अब ग्रुपमा एक्टिभ हुने भने हामी 10जना मात्रै रहेछौँ होइन। अब हामीलाई मात्रै रहेछ दुःख होइन, अब हाम्रो मात्रै रहेछ आवाज होइन।
सो हाम्रो।
जति पनि नयाँ डान्स लिडरहरू अथवा पुरानो डान्स लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो रिक्वेस्ट यति नै छ कि अब हाम्रो डान्स सकिसकेपछि, हाम्रो सिफ्ट सकिसकेपछि, हाम्रो काम गरेको पैसा चाहिँ प्याकअप हुने बित्तिकै हाम्रो हातमा आउनु पर्यो र त्यो कुराले चाहिँ हामी यो ग्रुप बनाएको हौँ, यति भन्छौँ।
पऱ्यो।
अब अर्कोचोटिको मिटमा चाहिँ हामी सबजना अब आवाज उठाउनु पर्यो है। ल, यति भन्दैमा सबजनालाई बाई बाई भन्न चाहन्छौँ हामी। ल, धन्यवाद, नमस्ते।